मेरो आफ्नै हजुरबाले के भन्नुहुन्थ्यो भने मायै मायामा मायै मायामा चलेको छ संसार, मायै मायामा भन्नुहुन्थ्यो कि। त्यही भएर त्यही गीतलाई टिपेर एउटा गीत गाएको छु। मेरो मामा फुपूको छोरा मिनले पनि यो गीत गाइदिनु है भन्नुभएको थियो। हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण, यो गीत गाउन चाहन्छु। ओके, ट्र्याक नम्बर 17। सबैजना है हातमाथि गरौँ त। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। सबैजना प्लिज। हे हे सधैँ भुक्का भए नि गोजियो हिरो पारा देखाउन खोजियो। हरे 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 नारायण हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। भए नि गोजियो हिरो पारा देखाउन खोजियो। हरे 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 नारायण हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै। अब सबैले भन्ने, विशेष आमाहरूले पनि भन्नुहुन्छ, मायै मायामा मायै माया हरिओम चलेको छ संसार, मायै मायामा चलेको छ संसार, मायै माया। होइन त आमा, मायाले चले होइन त संसार, हो नि। ल आमा नाच्नुभयो, ओहो। हे हे जान्नलाई त केही पनि जान्दिन तर पनि मन लाग्ने सान्दिन। हरे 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 नारायण हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। केही पनि जान्दिन तर पनि मन लाग्ने सान्दिन। हरे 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 नारायण हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै कारण। हरे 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 नारायण भगवान कसम बिग्रिए कान्छी तिम्रै। रमाइलो भएको छ। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। Thank you so much. ल एकचोटि सबैजनाले, आमाहरूले पनि भन्नु, यता सरहरूले पनि भन्नु है त। ल 1 2 3 4 गो। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। अब एकचोटि माया मायामा है त। ए मायै मायामा मायै मायामा चलेको छ संसार, मायै मायामा ए चलेको छ संसार, मायै माया। मायाले नै अडाएको होइन त। हामी यहाँ किन आइयो? माया भएर। यत्र छोराछोरी किन जन्मे? माया भएर। Thank you so much. बजाइलाई पनि धेरै, उहाँको लागि ताली बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद छ। ओके, म एसएलसी पास गरेपछि बागलुङ्गा गएर पढेको। अनि अब हामी त गाउँको मान्छे होइन, आफ्नै घर बजाना ड्याङ्ग हुने कुरा भएन, भाडा बन्यो। अनि भाडामा बसिन्थ्यो। अनि घरबेटीको बिहा भयो, हेर्नुहोस्, घरबेटीको छोराको बिहा भयो। अनि भतेर खान बोलाए। अब भाडामा बस्ने त्यति मासु खान नपाइने। अनि त्यो घरबेटीले भोजमा बोलाएपछि मासु र भात दबाएर खाइयो। हेर्नुहोस्, एकदम मिल्थ्यो घरबेटीको छोरा र म एकदम मिलिन्थ्यो। बागलुङ बजारमा तल रामरेखामा बस्थेँ म। अनि त्यसपछि एक दिन घरबेटीको छोराको बिहा भइसकेपछि अब सबै बिदा भए, ऊ भयो। अनि उसको घरबेटीको आमा बाउ फेरि काठमाडौँ घरमा बस्थे, त्यहाँ चाहिँ घरबेटीको छोरा र बुहारी मात्रै बस्थे, नयाँ बिहा गरेको।
अनि बिहे गरेको लगभग 2-3 दिनपछि घरबेटीको त्यो छोराको बुहारी त घरि बुढो हाँस्छ घरि बुढी हाँस्छ। हेर्नुहोस्, म तल्लो कोठामा पढेको थिएँ, तल्लो कोठामा बसेर पढ्छु, परीक्षा आएको छ पढ्छु भनेर बस्छु। मास्टरी कोठामा घरि बुढो हाँस्छ घरि बुढी हाँस्छ, रातभरि दिनभरि घरि बुढो हाँस्छ घरि बुढी हाँस्छ घरि बुढो हाँस्छ। मलाई अचम्म लाग्यो, ओहो बिहे गरेपछि त यति खुसी पो हुँदो रहेछ जिन्दगी, कहिले नहाँस्ने केटो पनि हाँस्या छ। मलाई एकदम खुल्दुल खुल्दुल भयो। अनि मैले एक दिन घरबेटीको साथी जस्तो तल आइज त भात खान भनेर बोलाएँ, भात सात खुवाएर फकाइ फकाइ सोधेँ, तैँले त बिहे गरेको 5-7 दिन भयो, भोलिपल्टैबाट घरि तँ हाँस्छस् घरि भाउजू हाँस्छिन्, के हो तपाईँ, के हो यस्तो जिन्दगी त रमाइलो हुँदो रहेछ बिहे गरेपछि भनेको। कहाँ त्यस्तो हुन्छ, बुढीले कहिले चम्चाले हिर्काउँछ कहिले टाढोले परबाट हिर्काउँछ, लायो भने बुढी हाँस्छ, छक्कायो भने म हाँस्छु अरे। त्यही भएर त्यही डरले चाहिँ मैले कहिले बिहे गरेन, अस्ति बाध्य भएर बिहे गरेँ। अनि त्यही सन्दर्भमा एउटा गीत लेखेको थिएँ, भन्न थाले नामर्द छुरेम, बिहे गर्न नसक्ने लुरेम, सनाईको पेपे जन्ती लिएर आउँछु कान्छी। ओके, सनाईको पेपे बजाउँ यो गीत सबैजनाको लागि। हो भन्न थाले नामर्द छुरेमा, दुलै ल्याउन नसक्ने लुरेमा, सनाईको पेपे च्यानकुटी च्यानकुटी पञ्चे भाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे। नमर्द छुरेमा दुलै ल्याउन नसक्ने लुरेमा, सनाईको पेपे च्यानकुटी च्यानकुटी पञ्चे बाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे। च्यानकुटी च्यानकुटी पञ्चे बाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँ। रमाइलो भएको छैन हो? हो कालै जुङ्गा देखिन थाले नि, बेलैमा बेगर भन्छन् बाले नि, सनाईको पेपे च्यानकुटी च्यानकुटी पञ्चे बाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे। देखिन थाले नि बेलैमा बेगर भन्छन् बाले नि, सनाईको पेपे ए च्यानकुटी च्यानकुटी पञ्चे बाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे। च्यानकुटी च्यानकुटी पञ्चे बाजा सनाईको पेपे, ए जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे। Okay, thank you. रमाइलो भएको छ कि छैन? यो त उमेरै यस्तै हो, जे गरे पनि रमाइलो लाउँछ। यो तपाईँहरूलाई यता आमाहरूलाई, बजैहरूलाई, दाईहरूलाई रमाइलो भएको छ कि छैन? ए राष्ट्रिय कलाकार भनेर आइयो, जाडो खाइयो, बिना स्वादैको भन्ने त नहोला दाजु। यो त यो रमाइलो हुने त बेलै हो, हेर्नुहोस् उमेरै हो। कसैलाई देखे पनि रहर लाग्ने, कतै तरुनी देखे नि हिँडिरहन मन लाग्ने, अरूको माया भए पनि झलक्क राम्रो भएर जानुपर्ने। हेर्नुहोस्, म आफूले यहाँ जाङ्गे लागेको ठाउँमा किन गतिलो भएर सेतै भएर आउनु पर्थ्यो र यसो थोत्रो पाइन्ट लाएर आएको भए नि हुन्थ्यो। उमेरै यस्तो हुँदो रहेछ कि। त्यही भएर मैले एउटा गीत लेखेको छु, तिमीलाई जस्तो वैँस एक दिन सबलाई आउने रहेछ, भाले पोथी देख्दा पनि हाँसो लाउने रहेछ, तोरी भएछ गाउँ छोरीको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन। ओके, तपाईँले सुन्नुभएको छ, गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न। ओके, तोरी भएछ। टेबल नम्बर ट्र्याक नम्बर 7। ल साथीहरूको लागि स्पेसली हेर्नु,